नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ दर्शकवृन्द। दर्शकवृन्द, आज पनि राष्ट्रिय सभामा सांसदहरूबीच नाराबाजी नै चल्यो र मुलुकमा चिकित्सा शिक्षा विधेयकमा किन सत्ता पक्ष र प्रतिपक्ष बीच यतिखेर जुहारी चलिरहेको छ अथवा असमझदारी बढ्दै गइरहेको छ। मुलुकले सङ्घीयतालाई व्यवस्थापन गर्नुपर्ने अवस्था छ, परिवर्तनलाई संस्थागत गर्नुपर्ने अवस्था छ, तर मुलुकका मुख्य राजनीतिक पार्टीहरू यतिखेर असमझदारीका बीच अगाडि बढिरहेको अवस्था छ र संसदमा प्रतिनिधि सभाको संसदमा चिकित्सा शिक्षा विधेयक पारित भएपछि यति बेला प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस आन्दोलित भएको छ र उसका भातृ संस्थाहरू सडकमा छन्। डाक्टर गोविन्द केसीको अनसन जारी रहेको छ र मुलुकको मेडिकल कलेजमा के त्यस्तो व्यापारिक क्षेत्रको त्यहाँ स्वार्थ छ अथवा राजनीतिक क्षेत्रको स्वार्थ छ, के कारण अनसन अझै जारी छ र डाक्टर गोविन्द केसीको यतिखेर जीवन रक्षाको लागि पनि नागरिक समाज आन्दोलित छ, चिन्तित छ र वार्ता अगाडि बढ्न सकिरहेको छैन र मुलुकले निकास पाउन सकिरहेको छैन। वास्तवमा आज हामीसँग यति बेला सत्ता पक्ष र प्रतिपक्षका दुवै राष्ट्रिय सभाका सांसदहरू स्टुडियोमा हुनुहुन्छ र आज हामीसँग राष्ट्रिय सभा प्रत्यायोजित व्यवस्थापन समितिका सभापति रामनारायण विडारी र राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसका सांसद बद्रि पाण्डे स्टुडियोमा हुनुहुन्छ। यहाँहरू दुवैलाई स्वागत गर्दछु।
धन्यवाद।
यतिखेर हामी सर्वसाधारणले हेर्दाखेरि संसद प्रतिनिधि सभामा पनि र राष्ट्रिय सभामा पनि जुहारी चलिरहेको छ चिकित्सा शिक्षा विधेयककै विषयमा, मेडिकल शिक्षाकै विषयमा, स्वास्थ्यकै विषयमा र अर्कोतिर डाक्टर गोविन्द केसीको अनसन पनि जारी छ र यतिखेर प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस आन्दोलित छ, उसका भातृ संस्थाहरू सडकमा छन्। वास्तवमा किन काङ्ग्रेसको असन्तुष्टि के कारणको लागि? मान्य बद्रि पाण्डे।
अब यो विधेयक यही सरकारबाट उत्पत्ति भएको नितान्त नयाँ विधेयक होइन। यसको पछाडि लामो पृष्ठभूमि जोडिएर आएको छ। तपाईँ हामी सबै यसमा जानकार छौँ। चिकित्सा शिक्षाका विषयमा अध्ययन गर्न भनेर केदारभक्त माथेमा नेतृत्वको एउटा कार्यदल बन्यो। सुशील कोइराला प्रधानमन्त्री हुनुहुँदा त्यो कार्यदलले रिपोर्ट दियो र त्यो बेलाको सरकार नेपाली काङ्ग्रेसको नेतृत्वमा थियो। नेकपा एमाले, तत्कालीन नेकपा एमाले समेत त्यो सरकारमा सम्मिलित थियो। त्यो रिपोर्टलाई सरकारले सकारात्मक रूपमा ग्रहण गर्यो। रिपोर्ट अनुसार हामी चिकित्सा शिक्षा विधेयक हामी बनाउँछौँ भन्ने कुराको एउटा प्रतिबद्धता गर्यो। त्यसैले मैले यो कुरा किन पृष्ठभूमिमा जोडेँ भने यो सरकारले उत्पत्ति गरेको नितान्त नयाँ विधेयक होइन, यो जोडिएर आएको छ। त्यसपछि धेरै पटक डाक्टर गोविन्द केसी अनसन बस्नुभयो। विभिन्न सरकारहरूसँग उहाँको पटक पटक समझदारी भयो। समझदारी मुताबिक अब उहाँको जुन माग थियो, मुद्दा थियो, जुन सरोकार थियो, त्यसलाई निराकरण गर्ने, सम्बोधन गर्ने, सम्पूर्ण रूपमा सम्बोधन गर्ने हिसाबले शेरबहादुर देउवा नेतृत्वको सरकारको बेला सरकारले अध्यादेश जारी गर्यो। त्यो अध्यादेश जारी भएपछि उहाँको सरोकार सम्बोधन भयो, उहाँ त्यसमा सन्तुष्ट हुनुहुन्थ्यो। त्यो अध्यादेशलाई हामीले संवैधानिक रूपमा संसदले त्यसलाई पारित गर्नु पर्थ्यो। राष्ट्रिय सभा र प्रतिनिधि सभा दुईटैमा पारित भयो। सरकारले अघिल्लो सरकार, वास्तवमा पछिल्लो सरकारको निरन्तरता नै हो। एक प्रकारले पछिल्लो सरकार अघिल्लो सरकारको निरन्तरता नै हो। अविच्छिन्न उत्तराधिकारवाला संस्था हो वास्तवमा। हिजो शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, आज केपी ओली प्रधानमन्त्री हुनुहुन्छ। सरकार त आखिर सरकार हो, नेपाल सरकार हो।
तर बाहिर सत्ता पक्षका सांसदले के भनेको छ भने काङ्ग्रेसले गोविन्द केसीको बलि चढेको छ भन्ने कुरा आएको छ।
मैले कम्प्लिट गर्दैछु यो कुरा। मैले कम्प्लिट, तपाईँ धेरै अगाडि जानुभयो, म कम्प्लिट गर्दैछु। अध्यादेश चाहिँ दुवै सदनले चाहिँ त्यो पारित पनि गर्यो। पारित गरिसकेपछि यो सरकारले पारित भएको अध्यादेशलाई इमान्दारीपूर्वक विधेयकमा परिणत गर्नु पर्थ्यो। अध्यादेशलाई विस्थापित गरेर विधेयक ल्याउनु पर्थ्यो। त्यसको सट्टा चाहिँ सरकारले चाहिँ तोडमरोड गरेर गोविन्द केसीको समस्यालाई सुल्झाउने किसिमले होइन कि बल्झाउने किसिमले विधेयक ल्यायो। त्यसैले हाम्रो यसमा के सरोकार थियो भनेदेखि अध्यादेश जारी भएको पृष्ठभूमि, कार्यदल बनेको र कार्यदलले अध्ययन प्रतिवेदन दिएको पृष्ठभूमि, त्यो अनुसार चाहिँ हामी उहाँको समस्या समेत सुल्झाउँ, शिक्षा क्षेत्रका, चिकित्सा शिक्षा क्षेत्रका समस्या पनि सुल्झाउँ भन्ने कुरामा हाम्रो कुरा थियो। तर सत्ता पक्षले चाहिँ त्यो व्यवहार देखाएन।
देखाएन र अर्को ढङ्गले प्रस्तुत भएपछि त्यसको स्वाभाविक रूपमा विरोध भएको, प्रतिरोध भएको।
मान्य रामनारायण विडारीज्यू, यहाँहरू बीचको जुन अहिले सत्ता पक्ष र प्रतिपक्ष बीचको चाहिँ असन्तुष्टि बाहिर चाहिँ आएको छ, सडकमा पोखिएको छ र बहुमतको बलले विधेयकहरू पारित गरियो भनेर प्रतिपक्षी दलले चित्त दुखाइरहेको छ। यसरी बल मिचाइ भयो उहाँहरूले भनिरहनु भएको छ, रोस्टम घिरिरहनु भएको थियो। यसरी संसदीय अभ्यासमा बल मिचाइ बढी भयो र बहुमत र अल्पमत भनौँ अथवा भनौँ न एउटा चाहिँ मुलुकले एउटा चाहिँ परिवर्तन चाहिरहेको अवस्थामा, सङ्घीयताको व्यवस्थापन गर्नुपर्ने अवस्थामा देशका मूल राजनीतिक पार्टीहरू यसरी चाहिँ असमझदारीका साथ अगाडि बढिरहेको अवस्था देखिन्छ। संसदमा किन यसो भइरहेको होला? आज पनि प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको नाराबाजी बीच राष्ट्रिय सभामा राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पेश गरिएको छ नि त। मान्यज्यू के भन्नुहुन्छ?
होइन, हामीले संविधान बनाउँदा नै संविधान बनाउने बेला खुब झगडा भयो पार्टी पार्टी बिचमा। किन झगडा भने व्यवस्था कस्तो बनाउने भन्ने विषय थियो, त्यो व्यवस्था कस्तो बनाउने। अनि हामीले अन्तिममा व्यवस्था यस्तो बनाउने भनेर निर्णय गऱ्यौँ, त्यो संविधानमा लेख्यौँ। त्यो भनेको के हो भने बहुमतीय पद्धति अवलम्बन गऱ्यौँ, सहमतीय पद्धति होइन। संसदीय अभ्यासमा सहमतीय पद्धति बाध्यात्मक हुँदैन, तर बहुमतीय पद्धति अनिवार्य हो। अब तपाईँले भन्नुभयो बहुमतको आडमा चाहिँ नि विधेयक पास गर्ने, के को आडमा गर्ने त? अल्पमतको आडमा गर्ने, बहुमतको आडमा गर्ने त हो त नि। त्यहाँ हुन्छ र हुन्न भन्ने हामीले नियम बनाएका छौँ। हुन्छ भन्नेको सङ्ख्या धेरै भयो भने पास, हुन्न भन्नेको सङ्ख्या थोरै भयो भने फेल। त्यो हामीले बनाए, संयुक्त बनाए, नेपाली काङ्ग्रेस र हामी सबै मिलेर बनाए।
तर उहाँहरूको लुछाचुँडी चाहिँ बढी थियो नि त, उहाँहरू लुछाचुँडी गर्दा गर्दै तपाईँहरूले चाहिँ मन्त्रीलाई बोकेर पनि लानुभयो, त्यो अवस्था देखियो।
त त्यो के ठुलो कुरो भयो र? रोक्नै मानिँदैन नि। हामीले नियमावली बनाउँदा के भन्छ भने सभामुखको या अध्यक्षको आदेश वा निर्देशन सबै सदस्य पालना गर्नुपर्छ भनेर लेखाएको छ। के लेखाएको छ? अनि अर्को हामीले के लेखाएको छ? संसदमा सभामुखले वा अध्यक्षले दिएको निर्देशन अनुसार काम गर्नुपर्छ र बस्नुपर्छ भन्ने छ। हामीले बनाएको त्यो नियमावलीमा लेखेको कुरा संविधानले बहुदलीय पद्धति, बहुमतीय पद्धति स्वीकार गरिसकेको कुरा पहिला अलिक फरक थियो।
तर सभामुख चाहिँ
पहिला सहमति पद्धति थियो अन्तरिम संविधानमा। त्यस कारणले प्रतिपक्षमा रहनुभएका मान्य सदस्यज्यूहरू अथवा चाहिँ दलले पनि हेक्का राख्नु पर्यो, आफ्नो कुरा भन्ने, आफ्नो कुरा जनतालाई सुनाउने। अनि बहुमत र अल्पमत हुन लाग्यो भने बहुमत जसको छ त्यसले पास गर्ने त हो त।
तर संसदमा लुछाचुँडी रुवाबासीको अवस्था छ अहिले।
लोछाचोडी रुवाबासी त गर्नु हुँदैन थियो त। सत्ता पक्षले लोछाचोडी रुवाबासी त गरेको छैन।
तर अहिले चाहिँ सभामुखको बलमा, सभामुखको आशयमा चाहिँ भनौँ न सत्ता पक्षले धमाधम विधेयकहरू पारित गर्दै गयो र सभामुख चाहिँ एउटा पार्टीको नेता जस्तो देखिनु भयो, एउटा चाहिँ होइन सभामुख साझा व्यक्तित्व देखिनु भएन जस्तो दुई दिन पर्खिनु भए के हुन्थ्यो?
अनि तपाईँले भनेको प्रश्नै मिलेन। त साझा व्यक्तित्व भने के भने तपाईँ किन पर्खिने? पर्खिनु पर्ने कारण चाहियो नि। बैठक बोलाएको छ, नियमले उठ्न पाइँदैन भन्ने नियम छ, नारा लाउन पाइँदैन भन्ने नियम छ, विरोध गर्न पाइँदैन, अध्यक्षको आदेश मान्नुपर्छ भन्ने नियम छ। हामीले बनायो त्यो नियम, हामीले मात्रै बनायो।
तर विगतमा एउटा कुरा भनौँ, यही देश हो होइन, यहाँ सुन्नुहोस् न, एउटा कुरा सुन्नुहोस्, बजेटको ब्रिफकेस चाहिँ खोसेर लगाए पनि हो नि है, बजेट च्यात्या पनि हो नि होइन, बजेट च्यातिएको पनि हो, रातारात बजेट पेस भएको मुलुक पनि त हो नि त यो।
विगतका कुरा छोडिदिनुहोस्, मैले भनिसकेँ। त्यो पहिलाको कुरा सहमतीय पद्धतिको अन्तरिम संविधानको कुरा भयो त त्यो पहिलाको संविधान अन्तर्गतको कुरा हो। त्यो बेला सहमतीय पद्धति थियो।
अनि तपाईँहरूको संसद काङ्ग्रेस सांसदहरूको वास्तवमा यहाँले पनि एक खुला रूपमा भन्नु पऱ्यो कि यहाँले के जनताको अगाडि प्रतिपक्षी हुँ भनेर देखाउनु भएको हो कि वास्तवमा काङ्ग्रेसले जुन अहिले संसद घेरेको छ, रोस्टम घेरेको छ, यहाँ काङ्ग्रेसका सांसदहरूले चाहिँ आपत्ति जनाइरहनु भएको छ, के हो त वास्तवमा?
यसमा के छ भने यसमा म खुला रूपमा भन्दैछु, तपाईँले प्रश्न रेज गरिसक्नुभयो, मैले बुझेँ पनि, दाइले पनि बुझ्नु भएको छ। बहुमती पद्धतिलाई अस्वीकार गर्ने कुरा छैन। हामी निर्वाचनमा गयौँ, निर्वाचनमा गएपछि नेपाली काङ्ग्रेसलाई प्रतिपक्षमा बस्ने चाहिँ यो पटकको हाम्रो म्यान्डेट हो, हामीले प्राप्त गरेको म्यान्डेट हो। त्यो बेलाको वाम गठबन्धन र अहिलेको नेकपा उसलाई सत्ता चलाउने, प्रचण्ड बहुमतका साथ सत्ता चलाउने उसको म्यान्डेट हो। यसमा चाहिँ हामी एउटा डेमोक्रेटिक पार्टी, डेमोक्रेटिक एउटा नर्म्समै जन्मेको, हुर्केको, विकसित भएको पार्टीले यसमा कुनै किसिमले चाहिँ दुविधा गर्नुपर्ने, दुविधा पाल्नुपर्ने कुनै कारण छैन। तर संसदभित्र के देखिन थाल्यो भन्नुहुन्छ भने प्रतिनिधि सभामा पहिले देखियो, हामी चाहन्थ्यौँ राष्ट्रिय सभामा नदेखियोस्, यो अलिकति प्रबुद्ध सभा नै हो भन्ने पनि थियो हाम्रो।
कार्यव्यवस्था समितिमै पनि त्यो विषयमा छलफल भयो। तर बहुमतीय पद्धति त हामी मान्थ्यौँ, बाहुबलीय पद्धति देखाउन खोजियो। त्यहाँ कसरी देखाउन खोजियो भन्नुहुन्छ भने सभामुखले आदेश दिन भ्याएको छैन, सभामुखले बोलाउन भ्याउनु भएको छैन, एकाएक मर्यादा पालकहरू त्यहाँ हामी 59 जनाको राष्ट्रिय सभा हो, मलाई लाग्छ त्यसको दोब्बर सङ्ख्यामा मर्यादा पालकहरू। मर्यादा पालक भनेको के हो भने आफू पनि मर्यादामा रहने, सभा पनि मर्यादामा रहोस् भन्ने कुराका लागि त्यहाँ उपस्थित गराइएको। तर यसरी बाहुबलको प्रयोग गर्न कोसिस भयो, प्रतिपक्षको आवाजलाई सम्पूर्ण हिसाबले बन्द गर्ने, बाहुबलले बन्द गर्ने, बहुमतले होइन।
बहुमतले नै बाहुबलले।
बहुमतको चाहिँ निर्णय हामी अस्वीकार गर्छौँ, हामीले भनेकै छैनौँ, बहुमतको निर्णय त हामी स्वीकार गर्छौँ। अब यस्तै तरिकाले मानौ हाम्रो सरोकारलाई, हाम्रो संवेदनशीलतालाई उहाँहरूले सम्बोधनै नगर्ने, वास्तै नगर्ने, त्यसलाई नजरअन्दाज गर्ने। आज होइन, हामी आजको अवरोधको पृष्ठभूमि पनि पुरानो छ। माघ 2 गतेका दिन हाम्रो दलको नेताले त्यहाँ उभिएर, संसदमा उभिएर विशेष समय लिएर दुईटा अस्पतालहरू जो जीपी कोइराला, गिरिजाप्रसाद कोइरालाको नाममा र सुशील कोइरालाका नाममा दुईटा अस्पताल थिए, दुई ठाउँमा, 4 नम्बर प्रदेशको दमौलीमा र 5 नम्बर प्रदेशको नेपालगञ्जमा। ती अस्पतालहरू स्वास्थ्य मन्त्रालयले निकै लामो अध्ययन गरेर 11वटा अस्पतालहरूलाई केन्द्रीय स्तरबाटै सञ्चालन गर्ने भन्ने मन्त्रालयले, विषयगत मन्त्रालयले मन्त्री परिषदमा पेश गर्यो। विषयगत मन्त्रालयले अध्ययनपछि पेश गर्यो। मन्त्री परिषदले हजुवाका भरमा केवल दुईटा अस्पतालहरू तिनलाई हटायो, अरू 9वटा अस्पताललाई अगाडि बढाउने निर्णय गर्यो। त्यसैले यो दुईटा अस्पताल 4 नम्बर प्रदेशको केन्द्रमा भएको कारणले पनि जरुरी छ, श्वास प्रश्वास अस्पतालको विशेषज्ञ अस्पताल भएको कारणले पनि जरुरी छ, र तेस्रो कुरा गिरिजाप्रसाद कोइरालाको नामसँग जोडिएको कारणले पनि त्यो आवश्यक छ भन्ने हाम्रो सरोकार। त्यस्तै गरी 5 नम्बर प्रदेशको नेपालगञ्जमा स्थापना भएको सुशील कोइराला प्रखर क्यान्सर अस्पताल, क्यान्सरको महामारीले वास्तवमा हामी आक्रान्त हुँदैछौँ। त्यो 5 नम्बरको ठाउँमा नेपालगञ्जमा भए पनि 6 नम्बरका जनता पनि त्यहाँबाट सेवा पाउँछन्, 7 नम्बरका जनता पनि सेवा पाउँछन्, 5 नम्बरका जनता पनि सेवा पाउँछन्। सुशील कोइराला संविधान अहिले जुन संविधान अनुसार केपी ओली प्रधानमन्त्री हुनुभएको छ, हामी सबै सांसद भएको छौँ, यो हाम्रो सरोकारलाई सम्बोधन गरिदिनुहोस्। हामीले विनम्रताका साथ भनेको 2 गते भन्यौँ, 7 गते भन्यौँ, हामीले आश्वासन पनि पायौँ, कार्यव्यवस्था समितिमा मन्त्रीहरूबाट आश्वासन पायौँ, सत्ता पक्षबाट आश्वासन पायौँ।
म यो विषयमा मान्य
हामीले स्वयं सम्माननीय अध्यक्षले समेत हामी पहल कदमी गर्छौँ भन्नुभयो। तर आज यत्रो 14 दिन बित्दासम्म कुनै पनि खालको निर्णय नआएपछि हामी अवरोध गर्न बाध्य भयौँ। हामी अवरोध गर्न बाध्य भएको हाम्रो संवेदनशीलता उहाँहरूले नबुझेको होइन, सम्मान्य अध्यक्षले पनि बुझ्नु भएको छ, सरकारले पनि बुझेको छ र उहाँहरू सत्तापक्षको सांसदले पनि बुझ्नु भएको छ।
तर यसपल्ट काङ्ग्रेसले संसदीय अभ्यासलाई
तर त्यसलाई नजरअन्दाज गरेर, त्यसलाई अनदेखा गरेर, नथाहा पाए चाहिँ, त्यसलाई रियलाइज नगरे चाहिँ, रियलाइज भएको छ, इन्फर्मल्ली रियलाइज भएको कुरा गर्नुहुन्छ, तर फर्मल्ली चाहिँ निर्णयमा पुर्याउनुहुन्न। त्यसैले हाम्रो त्यो बाध्यता थियो। हाम्रो बाध्यतामाथि सरकारले चाहिँ, म फेरि दोहोऱ्याएर भन्छु, बहुमतलाई उपयोग गर्ने, बहुमतलाई रचनात्मक ढङ्गले सदुपयोग गर्नेतिर गएको होइन कि सरकारले स्वयं अध्यक्ष समेतलाई अप्ठ्यारोमा पारेर, राष्ट्रिय सभाको अध्यक्ष समेतलाई एउटा सत्ताको लाचार छायाको रूपमा अप्ठ्यारोमा पारेर त्यहाँ बाहुबलका आधारमा चाहिँ निर्णय गर्ने कोसिस भयो। अब यो कति दिन चल्छ यस्तो? के सधैँ हामी त्यसरी हाम्रो सरकारका लागि हामी अवरोधमा उत्रिरहने? सम्मान्य अध्यक्षले राष्ट्रिय सभामा मर्यादा पालकका नाममा एक प्रकारको चाहिँ हुल हुज्जत र हामीमाथि धरपकड गरिरहने, हामीमाथि घेराबन्दी गरिरहने, अनि यसरी नै विधेयकहरू पास हुँदैछ। आजैको विधेयक, दाई चाहिँ धेरै विज्ञ पनि हुनुहुन्छ यो विषयमा, आजै टेबुल भयो प्रतिनिधि सभाबाट आएको प्रतिवेदन जबरजस्ती नाराबाजीका बीचमा, आजै त्यसमाथि सैद्धान्तिक छलफल गर्ने भनियो। तर सैद्धान्तिक छलफलमा कोही उहाँले, हामी त त्यसको विरुद्धमा थियौँ, सैद्धान्तिक छलफलमा सत्तापक्षका सांसदहरू, अरू विपक्षी सांसदहरू जो हामीसँग नाराबाजीमा हुनुहुन्न थियो, उहाँहरू समेत सैद्धान्तिक छलफलमा भाग लिनु भएन। अब यसरी नै विधेयकहरू बन्न थाले भने त्यो विधेयकको क्वालिटीको के स्थिति होला? त्यो विधेयकमा कमी कमजोरीहरूलाई कसरी करेक्सन गर्न सकिएला? यसरी नै विधेयक बनाउने ढाँचामा यदि गयो भने यो विधेयक अधिवेशन भनिएको छ, यो सम्पूर्ण हिसाबले असफल हुन्छ। त्यसैले फेरि पनि हामी के चाहन्छौँ भने सत्तापक्ष संवेदनशील होस्, हाम्रा सरोकारहरूलाई चाहिँ सम्बोधन गरोस्।
अनि तपाईँले यसपटक संसदीय अभ्यासमा
हामी यो अवरोधको निरन्तरता हामी पनि चाहँदैनौँ।
तर सरकारबाट चाहिँ यो निरन्तर होस् र यसरी नै विधेयकहरू बनाउन पाइयोस् भन्ने खालको एटिच्युड चाहिँ हामीले त्यो महसुस गरेका छौँ।
काङ्ग्रेसले आफ्नो भातृ संस्थालाई सडकमा उतारेको छ होइन, र जुन संसदीय अभ्यासमा काङ्ग्रेस यसपटक झन्डै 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 विगतकै अवस्थामा गयो भन्ने खालको टिका टिप्पणी भइरहेको छ। म त्यो ठाउँमा नै आउँछु। मान्य सांसद रामनारायण बिडारीज्यू, उहाँले केही कुरा आक्रोश पनि व्यक्त गर्नुभयो कि बहुमतको होइन
बाहुबल
बाहुबल र बलमिचाइ भन्नुभएको छ। वास्तवमा किन यसरी यो जुहारी चलिरहेको छ होला? तपाईँले यो कानुनको विषयमा धेरै पनि बुझ्नु भएको छ। यो विधेयक चाहिँ यो अधिवेशन जसरी जानुपर्ने हो त्यसरी जान सकिरहेको छैन, लुछाचुँडी बढी देखिन्छ संसदमा।
माननीय बद्रीजी सिपालु हुनुहुन्छ अघि, उहाँलाई मैले एप्रिसिएटै गर्छु। किन सिपालु हुनुहुन्छ भने त्यहाँ सत्ता पक्षले बाहुबल किन देखाउनु पर्यो होला? किन देखाउनु? बहुमत उसको छ, पूर्ण बहुमत छ, उसले बाहुबल देखाएर निर्णय गर्नुपर्ने होला त? त्यहाँ कुनै नियमभन्दा विरुद्धको काम हुन गयो प्रतिपक्षीबाट, अनि त्यो काम जस्ताको तस्तै उहाँहरूलाई प्रतिपक्षीलाई सही ठाउँमा राख्नको निम्ति मर्यादा पालकहरू सो भए होला, त्यतिसम्म सत्य हो। तर बहुबल प्रयोग गर्ने भने त कसले भने बहुमत छैन, पास गर्नु छ भने बहुबल बल प्रयोग गर्नु पर्यो। त्यस कारणले उहाँलाई यसमा यति मात्रै भने। दोस्रो चाहिँ प्रसङ्ग के छ भने त्यो अस्पतालको बारेमा उहाँहरूले राम्रो संवेदनशील रूपमा राख्नु भएको हो। सरकारको कुरो त्यसमा के छ भने एउटा त्यो 5 नम्बर क्षेत्रको सुशील कोइरालाजीको नाम राखेको अस्पताल स्थानीय जनताद्वारा नै त्यो नाम राखेको मिलेन भनेर उजुरी आयो, हैरान भयो। त्यहाँ एउटा पहिला योगीले त्यो अस्पताल बनाएको थियो, त्यसको नाम परिवर्तन भयो, यो हामी सहमत छैनौँ भनेर आजै एकजना मन्त्रीले उहाँकै अगाडि मेरै अगाडि भन्नुभयो, त्यहीँकै सांसद अनि मन्त्री। त्यस्तै गरी अर्को चाहिँ नि यता तनहुँको अस्पतालमा पनि 25 मात्रै सैया रहेछ बेड, 25 बेडको लागि केन्द्रमा राख्न नि मिलेन, सङ्घमा जिल्लामा राख्न पनि अलि अनादर हुने भयो, त्यत्रो ठुलो नेताको नाममा चाहिँ नि बनाइएको हस्पिटल। त्यस कारण यसलाई बिस्तारै छलफल गरेर सङ्घमा नै राख्नको निम्ति के गर्न सकिन्छ भनेर प्रक्रिया पुर्याएर काम गर्ने हो भन्ने यो सरकारको भनाइ छ। यो कुरामा प्रतिपक्षी र सत्ता पक्षको बिचमा के भयो त भने विश्वास भएन, विश्वासको खाडल पर्यो, त्यस कारणले यो विषयमा त्यस्तो भएको हो। अब अर्को चाहिँ नि तपाईँको हामीले चाहिँ नि संसदमा जुन प्रकारले चाहिँ अभ्यास गरिराखेका छौँ नि, संसदको अभ्यासलाई चाहिँ नि प्रतिपक्षले अलिकति एग्रेसिभ भए हो कि, किनभने अलिअलि म नेपाली काङ्ग्रेसलाई मैले एउटा आरोप लगाउने गरेको छ, त्यो आरोप सत्य हो कि होइन त्यो म पनि जान्दिनँ, मैले मेरो मनभित्र लाग्यो। नेपाली काङ्ग्रेस पुरानो पार्टी, लोकतन्त्र मान्ने भन्ने पार्टी, आफूलाई उसले मभन्दा लोकतन्त्रवादी कोही पनि छैन भन्छ, हामीलाई त कम्युनिस्ट हो, यिनीहरू लोकतन्त्रको कुरा त हामीले सिकाएको हो भन्छ। त त्यस्तो प्रकारको नेपाली काङ्ग्रेसको पार्टी सधैँ सत्तामा बसेको थियो, प्राय सत्तामा छ। 48 सालदेखि प्राय नेपाली काङ्ग्रेस सत्तामा नभएको साह्रै थोरै समय छ, केही न केही तरिकाले ऊ सत्तामा छ। त्यस्तै सत्तामा बसिरहेको यसपालि के भयो के भयो, सत्ताबाट बाहिर बस्नु पर्यो। एउटा त्यो पनि समस्या हो, मान्छेलाई खप्नु पर्यो नि, बानी पार्न पर्यो।
खप्न गाह्रो भयो यहाँहरूलाई
प्रतिपक्षी भएर
म अहिले कुरा गर्न
होइन कि खप्न गाह्रो भएको?
गर्नुपर्छ त।
जस्तो उहाँले काङ्ग्रेससँग
म
उहाँको कम्प्लिट हुनुभयो भने बिचमा क्रस गर्नुभन्दा म क्लियर गर्छु।
यो होइन, काङ्ग्रेससँग एजेन्डा पनि छैन भनिन्छ वास्तवमा। यो वास्तवमा नै नेपाली काङ्ग्रेसले अहिले डाक्टर होइन, म डाक्टर गोविन्द केसीको इस्युलाई बोकिरहेको काङ्ग्रेसले काङ्ग्रेससँग आफ्नो कुनै एजेन्डै छैन भन्ने पनि छ है।
त्यस्तो केही भनेको छैन, त्यता पनि भनेको छैन मैले, त्यता पनि आइहाल्छु। अनि त्यसपछि सुन्नुहोस् न, त्यसपछि के भने उसलाई अलिकति अभ्यास हुन, प्रतिपक्षीमा बसेर काम गर्ने अभ्यास अलिक कम पनि होला, सत्तामा बसेर गर्ने अभ्यास त प्रशस्त भयो, अभ्यस्त भयो।
बाहिर राजनीतिक कुरा त्यो पनि छ।
त्यसकारण सफोकेसन भन्छ नि इङ्ग्लिसमा, उकुस मुकुस। अनि त्यो पनि अलिक पार्टी पनि सेकेन्ड पोजिसन भए पनि अलिक सानो भइदियो। फेरि विडम्बना, पहिला हामी माओवादी भए जस्तो हामी तेस्रो नम्बर आइपुग्यौँ नि, एकताका खतम भइदियो। अहिले पनि तेस्रो नम्बर आएको थियो नि, दुईवटा नजोडिया भए। त्यसो भए हुनाले अलिकति गाह्रो त्यहाँनिर नि परेको छ। त्यो सबैलाई समेटेर अब हामीले पनि प्रतिपक्षीलाई सम्मान गर्नुपर्छ, सरकारले, सत्ताले, र प्रतिपक्षीले पनि प्रतिपक्षमा बसेर खेल्ने भूमिका हिजोको माओवादीलाई नहेरिकन, हिजोको एमालेलाई नहेरिकन कि आफ्नो विरासतलाई सम्झेर प्रजातान्त्रिक डेमोक्रेटिक सम्झेर काम गर्यो भने यो समस्या समाधान हुन्छ। धेरै ठुलो कुरा छैन। केसीजीको माग पनि केसीजीको भनेर झुन्ड्याइरहेको छ। उहाँ अनसन बस्या हुनाले केसीजीको माग भए, उहाँ अनसन नबस्या भए त माननीय सांसदहरूले पास गरे नि त्यो, माननीय सांसदले पेश गरे नि त्यो, माननीय सांसदहरूले संशोधन गरे नि त्यो, माननीय सांसदहरूले पारित गरे नि त्यो। अखा चाहिँ केसीलाई मात्रै जोडिराख्ने। केसीजीलाई मेरो यहीँबाट आग्रह छ, उहाँको माग पनि यसमा मिल्यो, सांसदको र उहाँको माग मिल्यो। त्यस कारणले उहाँले अब त्यो केही थोरै 1-2%, 2-3% कति उहाँको चित्त नबुझिया कुरा होला, त्यो चित्त नबुझिया कुरा मिलाउन सकिन्छ। ऐन भने संशोधन हुने चिज हो। त्यस कारणले उहाँले पनि मेरा कुरा 95 भन्दा बढ्ता लागू भएछ भनेर ताली बजाएर अनसन तोड्नु पर्यो। उहाँलाई उचाल्ने मान्छे छन् नि जो जो यो नेपालमा अनरेस्ट गराउनु पर्यो भन्ने छन् एक थरी, नेपालमा अनरेस्ट भयो भनेदेखि आफ्नो बिजनेस चल्छ भन्ने मान्छे छन् एक थरी, तिनीहरूले पनि उहाँको ज्यान जोगाउनको निम्ति, उचाल्नको निम्ति, उहाँ त बिरामी हुनुहुन्छ अहिले, अब धेरै पढ्न पनि सक्नुहुन्न, अरूले भनेको कुरा सुन्ने हो, उहाँहरूले पनि अब तपाईँको माग धेरै पुरा भइसकेको छ, अब 1-2% कुरा बाँकी छ, त्यो कुरा पछि गर्दै जाउँला भनेर अनसन तोडाउनु पर्छ भन्ने मेरो उहाँलाई अपिल छ।
अब यसमा दाइले धेरै कुरा भनिसकेपछि होइन, मैले तपाईँले पनि सुन्नुभयो, मैले पनि सुने, दर्शकहरूले पनि सुन्नुभएको छ।
यसमा उहाँले रमाइलो पाराले धेरै कुरा भन्नुभयो।
अब मैले दुई तिनवटा कुरा अब अझ क्लियर पार्नु पऱ्यो। उहाँले भनेको कुरा कतिपय कुरामा सहमति, कतिपय कुरामा असहमति हुँदा हुँदै अब यो दुईवटा अस्पतालको बारेमा चाहिँ दाइले भने जस्तो त्यो सम्भावनै नभएका हस्पिटललाई केन्द्रीय स्तरबाट सञ्चालन गरौँ भन्ने हाम्रो जिकिर हुँदै होइन। हाम्रो जिकिर के हो भनेदेखि, हाम्रो दाबी के हो, हाम्रो आग्रह अथवा हाम्रो संवेदनशीलता के हो भन्नुहुन्छ भने जीपी कोइराला श्वास प्रश्वास उपचार केन्द्र को अहिले जग्गा जमिनकै कुरा गर्ने हो भने 750 रोपनी, त्यो त्यस्तो प्राइम ठाउँमा 750 रोपनी जमिन छ। त्यो 750 रोपनी जमिन र अहिले 25 बेड सञ्चालनमा छ, 100 बेड सञ्चालन हुने तर्खरमा छ, अब 100 बेड सञ्चालन हुँदैछ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने शेरबहादुर देउवा हाम्रो सभापति नै प्रधानमन्त्री हुनुभएको बेला भारत भ्रमणमा जानुभएको थियो। त्यो एउटा विशेष त्यहाँको पूर्वाधार सहितको विशेष एजेन्डै उहाँले लिएर जानुभएको थियो। त्योभन्दा पहिले योजना, राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयले त्यसलाई जीपी कोइराला श्वास प्रश्वास उपचार केन्द्रलाई एउटा ठुलो प्रतिष्ठानको रूपमा स्थापना गर्ने गरी अर्थ मन्त्रालयको पनि निर्णय भएको छ, राष्ट्रिय योजना आयोगको पनि निर्णय भएको छ। त्यही निर्णयका आधारमा प्रधानमन्त्रीको त्यो फर्मल जुन भ्रमण थियो, भारत भ्रमण, भारत सरकार र नेपाल सरकारका बीचमा 300 बेडको त्यो हस्पिटल सञ्चालन गर्ने, नर्सिङ कलेज त्यहीँभित्रै सञ्चालन गर्ने र पोस्ट ग्रेजुएट एमबिबिएस होइन कि त्योभन्दा पनि माथि एमडी लेभलको कलेज सञ्चालन गर्ने, एमडी लेभलको कलेज को अभाव छ वास्तवमा नेपालमा। एमबिबिएसका कलेजहरूको सङ्ख्या बढे पनि एमडी नै पढाइ हुने कलेजहरूको अभाव छ। त्यो खालको कुरा चाहिँ दुईटा सरकारका बीचमा, केन्द्रीय सरकारका बीचमा सम्झौता भएको छ र यो अस्पतालको जुन अहिले योजनाहरू, प्लानिङहरू, कार्यक्रमहरू जसरी अगाडि बढ्दैछ, त्यसैले यो एउटा श्वास प्रश्वासको क्षेत्रमा विशेषज्ञ अस्पताल, त्यो पनि उपत्यकाभन्दा बाहिर निकै ठुलो अस्पताल, मेची महाकालीकै मान्छेले भोलि चाहिँ उपचारका लागि, श्वास प्रश्वासको समस्याको उपचारका लागि जान सक्ने एउटा अस्पताल, त्यो पनि आखिर हामी विभिन्न ठाउँमा विदेशी सहयोग लिएकै छौँ।
होइन, जीपी कोइराला यसमा नेपाल सरकारले हामी हेर्छौँ, ध्यान दिन्छौँ, यसमा चाहिँ अध्ययन गर्छौँ भनेर भन्नुभएको छ।
म कम्प्लिट गरिहालेँ। होइन, म भन्दैछु, होइन, त्यो कुरा पनि क्लियर गरौँला छ।
कुरा त आइरहेको छ बाहिर।
म अब धेरै लामो रूपमा नजाउँ। यो अस्पतालको पोजिसन, त्यो त्यताको अस्पतालको पोजिसन दाइ अब मैले थाहा पाएको सुशील कोइराला प्रखर क्यान्सर अस्पताल, त्यो प्रखर भनेर किन थपिएको हो भने त्यो कुनै एनजिओबाट सञ्चालित एउटा सामुदायिक अस्पताल थियो त्यो प्रखर नामको। सुशील कोइराला को नाम जोडेर संविधान जारी गर्ने प्रधानमन्त्री, नेपालगञ्जबाटै निर्वाचित प्रधानमन्त्री, एउटा सांसद, नेपाली काङ्ग्रेसको सभापति, देशले नै एउटा अनर गर्नुपर्ने व्यक्तित्व, त्यो प्रखर अस्पताल जुन थियो त्यसले क्यान्सर अस्पताल, विशेषज्ञ लेभलको अस्पताल चलाउन सक्ने उसले त्यो हैसियत राख्दैन थियो। त्यसैले उसले पनि सरकारसँग आग्रह गर्यो। सरकारसँग आग्रह भएपछि हाम्रो माननीय गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि सरकारले 40 करोड बजेट को तत्काल व्यवस्था गरिदियो। विशेषज्ञ अस्पताल सञ्चालनका लागि भरतपुर क्यान्सर अस्पतालबाट समेत विशेषज्ञहरूको टोली गयो, विभिन्न खालको सम्भाव्यता अध्ययन गरियो र त्यो सम्भावना यस्तो देखिएको, त्यो ठाउँमा आवश्यकता पनि छ, सम्भावना पनि छ।
त्यसैले त्यो सरकारले आफैले आफ्ना मातहतमा लिएर चलाउने भन्ने भयो। तपाईँले भने जस्तो अघि चलाउँदैनौँ भनेको छैन भनेर भन्नुभयो नि, चलाउँदैनौँ भनेको छ छैन भन्ने हामीलाई कसरी आभास भयो भने मैले अघि भनिसकेँ, अब सबैजना जानकार छौँ हामी। मन्त्री परिषदको बैठकमा 11वटा अस्पताल म दोहोऱ्याएर भन्छु प्रस्तुत गरिए विषयगत मन्त्रालयबाट, केन्द्रले चलाउन सक्ने सम्भावना भएका यी अस्पतालहरू हुन् 11वटा। 11वटामा 9वटालाई मन्त्री परिषदले स्वीकृत गर्यो, त्यो दुईटालाई मात्रै हटाइदियो। त्यसबाट हटाइदिएपछि अब मन्त्रीहरूले आएर पनि जवाफ दिनुभयो, प्रधानमन्त्रीले पनि जवाफ दिनुभयो, त्यो जवाफ मात्रै दिनुभयो, तर लिखित रूपमा त हटाइएको निर्णय छ। त्यसैले हाम्रो सरोकार के हो भनेदेखि यो प्रदेशले चलाएर पनि हुँदैन, स्थानीय तहले चलाएर पनि हुँदैन, केन्द्रले चलाउनुपर्छ। किन चलाउनुपर्छ भने दमौलीको अस्पतालका बारेमा भारत सरकारसँग सम्झौता भएको छ, त्यसका प्रतिको पनि त हाम्रो एउटा दायित्व छ नि, कूटनीतिक तहमै त्यसले चाहिँ नकारात्मक असर पार्न सक्छ नि। नेपालगञ्जको अस्पतालका बारेमा पनि त्यहाँ आवश्यकता पनि छ र नेपालगञ्जको अस्पताल सरकार आफै अग्रसर भएर अगाडि बढाइसकेको अस्पताल हुनाले यो कुनै पनि हालतले ती 9वटाहरू जुन स्वीकृत गरिएका अस्पतालभन्दा पूर्वाधारका हिसाबले, प्लानिङका हिसाबले, अरू विभिन्न कारणले चाहिँ कमजोर छैनन्। त्यस कारणले सरकारले ठुलो निषेध गर्यो, ठुलो पूर्वाग्रह साध्यो। जबकि गगन थापा नै प्रधानमन्त्री भएको बेला म तपाईँलाई सम्झाउँ, यहाँ दाईलाई पनि सम्झना छ, यो अहिले मनमोहन जुन अस्पतालको बारेमा एउटा समस्या आइरहेको छ नि, उसले पनि एलओआई लिएको, अगाडि बढिसकेको, त्यसलाई के गर्ने त भन्दा सम्बन्धनको लगायतको अनेक समस्या भयो, विधेयक पास भएन। हाम्रो मन्त्री गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि एउटा प्रस्ताव गएको थियो, यो वीर हस्पिटललाई स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई मा ल्याएर त्यसलाई गाभ्ने, लगानीकर्ताहरूलाई उचित मुआब्जा, उचित खालको चाहिँ जे हो त्यो लगानीलाई फिर्ता गरिदिने, त्यसको नाम के राख्ने भने मनमोहन अधिकारी स्मृति स्वास्थ्य विज्ञान प्रतिष्ठान। त्यो निर्णय चाहिँ स्वास्थ्य मन्त्री गगन थापा सिनेटको समेत अध्यक्ष भएको बेला उहाँकै अध्यक्षतामा सिनेटले निर्णय गरेको छ। सिनेटले मात्रै निर्णय गरेन, त्यो निर्णय चाहिँ मन्त्री परिषदमा गएको छ, मन्त्री परिषदले पनि निर्णय गरेको छ। मनमोहन अधिकारीका बारेमा नेपाली काङ्ग्रेस सत्तामा सरकारमा हुँदाखेरि त्यति सकारात्मक देखिने, अहिले यो मनमोहन अस्पताल यो यति धेरै विवादको विषय बनाएर उसलाई सम्बन्धनको दायरामा ल्याउने नल्याउने भन्ने विवाद बनाउको विषय बनाउनु भन्दा सरकार आफैले चलाउने। मनमोहनलाई अनर चाहिँ हामी कसरी गर्ने भने एउटा सरकारी अस्पताल यत्रो ठुलो स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई समेत गाभ्ने कुरा हामीले चाहिँ त्यस्तो उदारतापूर्वक देखाउनु पर्ने। अब अहिले दुईटा मात्रै नाम, दुईटा नेता जसलाई प्रचण्डले पटक पटक सम्झिनुहुन्छ, दाइले त माओवादी ब्याकग्राउन्डको पनि यो यसपटक मन्त्री परिषदबाट आउनुभएको भए पनि माओवादी ब्याकग्राउन्डको पनि यो प्रचण्डलाई नै सोध्ने हो भने पनि गिरिजा प्रसादलाई काङ्ग्रेसले भन्दा बढ्तामा सम्झिनुहुन्छ, बढ्ता सम्मान गर्नुहुन्छ। अनि त्यो नामका अस्पताललाई हटाएर न त्यहाँका जनतालाई न्याय हुन्छ, न एउटा इतिहासलाई न्याय हुन्छ, न नेतालाई न्याय हुन्छ, न प्रतिपक्ष सन्तुष्ट हुन्छ। प्रतिपक्ष चाहिँ झन् एक प्रकारले उहाँले अघि नै भन्नुभयो जस्तो एग्रेसिभ भएर जान्छ।
जस्तो अब यसको विकास के हामी त थोरै समय छ।
यो कदम किन उठाएको, यो जोखिम किन मलेको सत्ता पक्षले भन्ने कुरामा चाहिँ हाम्रो सरोकार हो।
जस्तो हामीले बाहिर सुन्दा के आइरहेको, प्रधानमन्त्रीज्यू स्वयंले पनि दुई लोकतान्त्रिक नेताहरूको नाममा बनेको हस्पिटललाई राष्ट्रिय स्तरको अस्पताल बनाउने भन्ने कुरा भएको छ भन्ने कुरा बाहिर आएको छ र प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस यसमा आन्दोलित छ। भनेपछि यो किन होला लोकतान्त्रिक नेताको नाममा खुलेका दुईटा ठुला हस्पिटल, उहाँहरूकै भाषामा भन्दाखेरि महत्त्वपूर्ण हस्पिटलहरूलाई बाहिर राख्यो र स्वास्थ्य मन्त्रालयले पनि पास गरेर क्याबिनेटमा पठाएको अवस्थामा क्याबिनेटमा छलफल हुँदाखेरि दुईटा मात्रै नाम अलग राखियो भन्ने कुरा काङ्ग्रेसको छ र स्वास्थ्य मन्त्री स्वयंले पनि र स्वास्थ्य मन्त्रालय पनि यो कुरा आइरहेको छ, हामीले पास गरेका कुरा हो तर क्याबिनेटले किन पास गरेन हामीलाई थाहा छैन।
ठिक छ, यसलाई सिम्पल साधारण तरिकाले बुझौँ न।
वास्तवमा के भएको होला?
गिरिजा प्रसाद कोइराला वा सुशील कोइराला उहाँहरूलाई सम्मान गर्नुपर्ने व्यक्तित्व हो, यसमा डिस्कस गरिरहनु परेन। अब माधव कुमार नेपालको पालामा नै त्यो चाहिँ नि जीपी कोइराला अस्पतालको जग्गा उपलब्ध गरे भनेर अघि चाहिँ नि संसदमा पनि कतै कुरा उठेको थियो, निर्णय भएको थियो।
माधव कुमार नेपालकै बेला निर्णय भएको अस्पताल स्थापनाको।
भनेपछि के अरे दल एग्रेसिभ भएको पनि होइन, खालि कुरा जम्मा चाहिँ नि के हो, सरकारको भनाइ के छ, हामीले उहाँले पनि सुन्नुभएको छ, मैले पनि सुनेको छु। भनाइ के छ भने त्यसलाई अपग्रेड गर्नुपर्ने, स्तरोन्नति गर्नुपर्ने, त्यसको विकास गर्नुपर्ने काम बाँकी भयो हुनाले थप छलफल गर्नको निम्ति रोकेको हो, खारेज गरेको होइन, बदर गरेको होइन भन्ने उहाँहरूको भनाइ छ। अब मन्त्रीले हामीसँग भनेको कुरा र प्रधानमन्त्रीले चाहिँ नि प्रतिनिधि सभामा बोलेको कुरालाई अलिअलि हामीले विश्वास गर्नुपर्ने हो। अलिकति विश्वासको शङ्का त्यहाँ चाहिँ विश्वासको चाहिँ नि खडल पर्यो। त्यस कारणले म सरकारलाई पनि र प्रतिपक्षीलाई पनि यो चाहिँ आगामी दिनहरूमा यो कुरा सल्टिन्छ। यो चाहिँ नि यो अस्पताललाई केन्द्रमै राखेर गर्नुपर्छ भन्ने कुरामा कुनै दुविधा छैन। खालि अपग्रेड गर्ने कुरामा चाहिँ केही थप कार्य गर्नुपर्ने छ। जस्तो 100 बेडको बन्ने त छ, बनिसकेका छैन, 25 बेडको चलिराखेको छ। त्यस्तै चाहिँ नि अर्को आजै सुने हो, त्यो चाहिँ नयाँ सुनेको मैले पनि स्थानीय त्यो अर्को उता बाँकेको चाहिँ स्थानीय जनताको र बिचमा के के चाहिँ कुरो नमिल्या हुनाले सो कुरा मिलाउनलाई नामकै सन्दर्भमा कुरा मिलाउनलाई यो गरिया हो भन्ने एकजना बहालवाला मन्त्रीले भन्नुभयो। अब त्यो सम्बन्धी के हो थाहा भएन, त्यसकारण यो कुरा नै मिलाइन्छ, यो कुरा नै मिलाइन्छ,
अब यो हस् यो विषयमा यहाँहरूले कसरी मिलाउनुहुन्छ? यो राजनीतिक एउटा लोकतान्त्रिक नेताको नाम जोडियो र यसमा अब काङ्ग्रेस र चाहिँ सत्तापक्ष बीचको नेताहरूको राजनीतिक स्वार्थ त्यहाँ हुन सक्छ, जुन कुरा बाहिर आइसकेको छैन।
त्यो त्यसमा विवाद छैन।
अर्को कुरा, अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षामा सरकारले व्यवस्था गर्यो भनेर सांसदहरूले समेत संसदमा भन्दै आउनुभएको छ। वास्तवमा सरकारले किन वार्ता नगरेको होला?
अब मेरो यसमा चाहिँ कुरा वार्ता गर्नुपर्छ भन्ने कुरामा म सहमत। सरकारले नागरिकसँग छलफल गर्नुपर्छ भन्ने कुरामा दुविधै भएन। अब रह्यो के भने एकै कानुन भन्ने कुरा कस्तो हामीले बुझाउन नसकेका सत्ता पक्षले कानुन भन्ने कुरा समय सापेक्ष हुन्छ, कानुन भन्ने कुरा पश्चातदर्शी हुँदैन। त सबै कुरामा एउटा कुरा चाहिँ अहिले टक्क नमिलेको गरी उपत्यकाभन्दा बाहिर मापदण्ड पुगेको भए तापनि 5वटा भन्दा बढ्तालाई सम्बन्धन दिन हुँदैन भन्ने केसीजीको कुरा। अब मापदण्ड पुरा भएको एलआइओ होइन पनि प्राप्त भएको अथवा स्वीकृति प्राप्त भएको, मापदण्ड पुरा गरेको, उपत्यका बाहिर भएको प्रदेश प्रदेशमा चाहिँ नि मेडिकल कलेज खोल्न रोक्नु हुँदैन। प्रदेश प्रदेशमा नि चाहियो नि मेडिकल कलेज, एउटा एउटा त चाहियो हो। त्यस कारणले यो कुरा रोक्नु हुँदैन भने सरकारी कुरा, सरकारको कुरा, यति कुरा नमिले त भोलि चाहिने नचाहिने रहेछ भने पनि संशोधन गर्न सकिन्छ, चाहिने रहेछ भनेदेखि संशोधन नगरेर यही पास हुन्छ। यो कुरा त सामान्य कुरा, नत्र त अहिले त हेर्नुहोस् विधेयक यति राम्रो छ, 16औं पल्ट अनसन बस्नु पनि उहाँ, यहाँभन्दा अगाडिको सरकार कसैले पनि यो कानुन बनाउन सकेन। अहिले यो सरकारले बनायो। अब गरिबका छोराछोरीले किस्ताबन्दीमा पढ्न पाउने भयो, 75% छात्रवृत्ति पाउने भए, 75% प्रत्येक प्रदेशमा मेडिकल कलेज हुने भयो। र त्यति मात्र नभइकन चाहिँ नि अहिले चाहिँ नि प्रत्येक चाहिँ नि पीडितहरू के बेपत्ता भएका शहीदका छोरा, अपाङ्गका छोरा, दलितका छोरा, जनजातिका छोरा, गरिबका छोराहरूलाई कोटा छुट्याउने भयो। यत्रो राम्रो प्रोग्रेसिभ रूपमा चाहिँ मेडिकल ऐन बनाइयो। यो बनाएको भोलि लागु हुन्छ हुँदैन थाहा छैन, सरकारले सबै थोक गर्न सक्छ सक्दैन थाहा छैन, सधैँ यही सरकार हुन्छ भने पनि थाहा छैन, तर यो राम्रो छ, प्रोग्रेसिभ छ, प्रगतिशील छ, जनमुखी छ भन्ने कुरा मैले यही माध्यमद्वारा डाक्टर केसीलाई पनि सम्झाएँ, माननीय बद्रीज्यू साथमै राखेर। हो केही कुरा नमिले होला, सबै कुरो ऐनमा मिल्दैन नि, सबै कुरो एकैचोटि मिल्दैन। जस्तो बाउबिहा गर्दा पहिला चाहिँ के हुन्थ्यो, बाउबिहा गर्न पाइँदैन, गर्न पाइन्थ्यो, सरी पहिला बाउबिहा गर्न पाइन्थ्यो, पछि बाउबिहा गऱ्यो भने त्यो सदर हुन्थ्यो, लौनी सानी मजाले कायम हुन्थ्यो। अब अहिले बाउबिहा बदर हुन्छ, कायम हुँदैन, समयले परिवर्तन गर्दै लैजान्छ नि। ऐन भनेको चिज त्यस्तो, त्यस कारण ऐनलाई रिजिट मान्नु हुँदैन, कुरान वेद मान्नु हुँदैन। त्यस कारणले म केसीजीलाई वार्ता गरेर, सरकारले वार्ता गरेर यो कुरा सम्झाएर उहाँको अनसन तोडेर यो ऐन पास गरेर कार्यान्वयन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
मान्यजी, अब यसको निकासहरू चाहिँ के होला? डाक्टर गोविन्द केसीको अनसन जारी नै रहेको छ, उहाँको जीवन रक्षाको लागि नागरिक समाजमा आवाज उठिरहेको छ, सडकमा आन्दोलन छ।
अब यसमा अब मलाई के लाग्छ भने मलाई के लाग्छ, मैले हिजो अस्ति कार्यव्यवस्था समितिमा दाइ पनि हुनुहुन्थ्यो, हामी थियौँ।
तपाईँहरू दुवैजना सल्लाह गर्नु न, के यसको निकास के त?
यो विधेयक पारित गर्ने भन्दा अगाडि, विधेयक पारित गर्नुभन्दा अगाडि उहाँलाई मनाएर गरिदिएको भए त्यो सुल्झिन्थ्यो वास्तवमा।
हामी थोरै समय बाँकी छ, एकदम
अब के भयो भने अब बल्झिने भयो, उहाँ त्यहाँ हुनुहुन्छ, सरकार वार्ताको लागि कुनै प्रयासै गर्दैन, त्यो बल्झिनेतिर गयो। र अर्को समस्या के भने उहाँले दाइले भनेको 95% काम भए पनि तामाकोसीले बत्ती बालेन, 95% काम भयो भने पनि मेलम्चीले पानी ल्याएन भनेदेखि त्यो 5% नै भाइटल हुँदो रहेछ। 95% त भयो भन्यौँ, 5% के हो त भन्दा एउटा विश्वविद्यालयले तिनवटा भन्दा अस्पताल चलाउन सक्दैन। किन सक्दैन भने मैले छोटकरीमै भनिहालेँ, त्यही डाक्टरले पढाउनुपर्छ, त्यही डाक्टरले अनुगमनमा जानुपर्छ, त्यही डाक्टरले परीक्षा सञ्चालन गरेर जानुपर्छ। अनि त्यो डाक्टर यदि बाहिर घुमेको घुमे घुमेको घुमे गर्ने भने यहाँको गुणस्तर के हुन्छ जहाँबाट सम्बन्धन दिएको छ। त्यसैले एउटा विश्वविद्यालयले 3टा भन्दा बढी अस्पताल चलाउन सक्दैन, 5वटा भन्दा बढी भइसक्यो। काठमाडौँ युनिभर्सिटी र त्रिभुवन युनिभर्सिटी दुईटाको चाहिँ धेरै हुने भयो। त्यसैले यो अहिलेको विधेयकले के गरिदिएको छ भने केही मेडिकल कलेजहरूलाई टियु र केयुबाटै सम्बन्धन दिन पर्ने गरी यो विधेयक आएको छ।
अन्तिममा एउटै प्रश्न, अब काङ्ग्रेसले के गर्छ?
सबभन्दा जटिल प्रश्न नै यही हो।
काङ्ग्रेसले संसद रोज्छ कि बाटो सडक रोज्छ, के गर्छ काङ्ग्रेसले?
काङ्ग्रेसले सबै ठाउँ चाहिँ आफ्नो न्यायका लागि, सत्यका लागि, प्रतिपक्षको भूमिका निर्वाह गर्नका लागि, त्यो धर्म निर्वाह गर्नका लागि सबै ठाउँमा चाहिँ हामीले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। त्यो जनताको चाहना पनि त्यही हो, विभिन्न चाहिँ सरोकारवाला सम्बद्ध व्यक्तिहरूको सबैको चाहना पनि त्यही हो। प्रतिपक्षले दह्रो गरी बलियो प्रतिपक्षको रूपमा चाहिँ प्रस्तुत भइदियोस् भन्ने हो। हामी बलियो प्रतिपक्षको रूपमा सबैतिर प्रस्तुत हुन्छ।
यसको निकास के हुन सक्छ अन्त्यमा?
निकास सिम्पल छ। अब त्यो
उहाँहरूले अब हामी संसद पनि रोज्छौँ, सडक पनि रोज्छौँ भन्नुभएको छ।
होइन, त्यो राजनीतिक दलले भन्ने भाषा त्यही हो, होइन, गर्ने त्यही हो। यसको निकास सजिलो छ। त्यो के हो भन्दाखेरि अहिले सम्बन्धन 7-8 वटाले पनि पाएका छन्, 5 वटा भन्दा बढ्ता हुन्न भने अहिले कानुन बन्यो। अब पहिला दिइसक्यो, कोहीले पाइसके, अब योग्यता पुगेकाले चाहिँ नपाउने भन्यो भने एउटा समस्या आउने रहेछ, विभेद हुने भयो। त्यस कारणले अब कि पाइसकेकाले खारेज गर्नुपर्ने भयो 10वटा पाएकाले। त्यसो भए हुनाले अब यसको निकास भनेको यो विधेयक पास गर्ने र छलफल गर्ने
हजुर, हामीलाई कन्ट्रोल रुमबाट समय सकिएको उहाँहरूले सूचना दिनुभएको छ। तपाईँहरू बिचको सहमति हुन्छ?
भइहाल्यो।
अब मेरो भनाइ पास संवाद गरेर सहमति गरेर पास गर्नुपर्छ भन्ने छ।
सत्ता पक्ष र प्रतिपक्ष बिचको सहमति नभइकन भनेर मुलुकले सङ्घीयताको व्यवस्थापन गर्न सक्दैन, राजनीतिकलाई चाहिँ एउटा संस्थागत गर्न सक्दैन परिवर्तनलाई भने तपाईँहरू बिचको
उहाँको र मेरो हामी दुवैजना कुरा बुझ्नुभयो नि। मैले के भने भने संवाद गरेर सहमति गरेर पास गरौँ, उहाँले भन्नुभयो पास गरेर सहमति गरौँ भन्नुभयो। मेरो बाटो सुल्टो हो भन्ने लाग्छ मलाई अब।
हस्, मुलुकलाई निकास दिउँ र बहुमत र बहुबल भन्दा पनि यतिखेर किन नेपालको राजनीतिक इतिहासमा अप्ठ्यारो परिस्थितिमा शीर्षस्थ नेतृत्वहरूले बडो सुझबुझको साथ मुलुकलाई निकास दिएको अवस्था छ र अहिले संसदीय अभ्यासलाई अगाडि बढाएर मुलुकलाई राजनीतिक परिवर्तनलाई संस्थागत गर्नुपर्ने अवस्था छ र अहिले बल मिचाइबाट भन्दा नि समझदारीबाट जानुपर्ने अवस्था भएको हुनाले हिजो संसदमा अथवा सत्तामा भएको दल, आज प्रतिपक्षमा भएको दल जोसुकै भए पनि एउटा समझदारीको बाटोमा सत्ता पक्ष र प्रतिपक्ष दुवै आउनुपर्छ र अहिले जनतालाई झुक्क्याउनु भने पाइँदैन। र डाक्टर गोविन्द केसी जसले चाहिँ उहाँले भन्नुभएको छ गरिब जनताको लागि र मेडिकल शिक्षा सर्वसुलभ होस् भन्ने माग राखेर आउनुभएको छ र त्यो उहाँको चाहिँ सही सम्बोधनलाई पनि सरकारले सम्बोधन गर्नेछ र डाक्टर गोविन्द केसीको जीवन रक्षाको लागि वार्ताबाट सहमतिबाट सहकार्य होला भन्ने आशा राखौँ र सत्तापक्ष र प्रतिपक्षबीच जुवारी खेलेर संसदमा हानाहानी गरेर भन्दा पनि सहमति र सहकार्यबाट मुलुक अगाडि बढोस् भन्ने आम जनताको पनि अपेक्षा होला। यति भन्दै आज सहभागी हुनुभएका प्रतिपक्षी दल अथवा सत्तापक्षबाट हामीसँग राष्ट्रिय सभा प्रत्यायोजित व्यवस्थापन समितिका सभापति रामनारायण विडारी र राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसका सांसद बद्रि पाण्डे, यहाँहरू दुवैजनाले महत्त्वपूर्ण समय दिनुभयो, यसप्रति हामी आभारी छौँ। धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, नियमित प्रस्तुति इस्यु अफ the डेको समय पुरा भएको छ। आजका अतिथिप्रति आभार व्यक्त गर्दै हामी सबै बिदा माग्छौँ। नमस्कार।